नमस्कार, हाम्रो कान्छो छोरा ग्रिसन घिमिरेको शुभ उपनयन व्रतबन्ध यही 2082 साल फागुन 7 गते बिहिबारको दिन हुँदैछ। विशेष गरी हामीले जेठो छोरा ग्रिस घिमिरेको चाहिँ वर्तमान आफ्नो घरमा गर्न पाइएको थिएन। त्यतिखेर मामलामा, मेरो मामलामा, उसको बुढो मामलामा हजुरबाको बर्खान्तको टाइममा पुराण लगाएको बेला गरेको थियो र छोराको चाहिँ हामीहरूलाई अझ घर बनाएर पुराण बुवा आमाको नाममा पुराण लगाएर अनि व्रतबन्ध गर्ने भनेको थियो। तर उसको साइज चाहिँ एकैचोटि अब 24 वर्षमा मात्रै रहेछ र हामीहरूले अहिले यो बिर्तामोड 6 स्थित हरिहर आश्रमको बेलगाछी मन्दिर प्राङ्गणमा यो व्रतबन्ध गर्न लागिरहेका छौँ। त्यसको आज हामी पूर्व सन्ध्यामा छौँ।
धाने सुकाउने ठिक छन्? ल, लगन गर्ने बहिनीहरू ठिक छन्? कन्याहरू ठिक छन्? ल।
म बटुको कान्छी फुपू, मेरो घर चाहिँ चाराली मेचीनगर। यति धेरै खुसी छु, आज दिनभरि नाच्ने हामी नै हो। धेरै धेरै शुभकामना छ सानोलाई, छोरा जत्तिकै मैले त तेल लगाएदेखिको याद छ क्या, सानो त्यति ज्ञानी थियो।
अब साँच्चै भन्नुपर्दाखेरि हाम्रो दुईटा भान्जाहरू दाजुभाइमा, उहाँहरूले भान्जाहरूले पनि मलाई साथी जतिकै मान्नुहुन्छ र म पनि उहाँहरूलाई अब भान्जाहरूलाई साथी जतिकै मान्छु होइन। मलाई मात्रै होइन, माइजूहरू तिनैवटी हामीलाई धेरै माया गर्नुहुन्छ क्या भान्जाहरूले। अनि त्यो चाहिँ साह्रै खुसी लाग्छ क्या। जति अब हुनुपर्ने भन्दा पनि बढी नै एउटा साथी जतिको क्लोज भएर हामी बसेको छौँ होइन।
गर्दा राम्रो नि, मामा एकमात्र मामा हुनु।
अनि हरेक कुराहरू के के भन्नु पर्यो भने सेयर गर्ने माइजू मलाई चाहिँ अब अलिकति बढी नै उयो गर्छन्, तर तिनैजना माइजूहरूलाई उत्तिकै नै गर्छन् गर्न चाहिँ। एकदम राम्रो छ, एकदम खुसी लाग्छ। भान्जाहरू भान्जीहरू भएर चाहिँ यस्तो नजिक भएर सँगै बस्दाखेरि एकदम आनन्द भएको।
पहिलो सन्तान हुर्काउँदा चाहिँ अलिक निकै कष्ट पाएको अनुभव छ। यो दोस्रो सन्तान चाहिँ स्वाभाविक रूपमै घरमा बुवा आमा पनि हुनुहुन्थ्यो। बुवा आमाको छत्रछायामा हुँदाखेरि चाहिँ त्यो नाति नातिना साउको भन्दा ब्याजको माया भन्छ नि, त्यसरी हुर्क्यो क्या, साई नपाई हुर्के जस्तो भयो। स्कुल जान पनि कहिले रुने ओर्ने उ गर्ने।
भाइ चाहिँ कस्तो लाग्छ भने अलिक ठुलो भाइभन्दा अलिक लजाउने छ कि सानो भाइ चाहिँ। केही अलिक सोध्यो भने अलिकति लजाएर यसो हुन्छ नि, हल्का हल्का लजाउने नेचरको छ ठुलो भाइसँग कम्पेयर गर्नु पर्दाखेरि। भाइलाई भोलिको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। लभ you भाइ।
भोलि मेरो दादाको व्रतबन्ध। म भोलि धेरै एक्साइटेड छु दादाको व्रतबन्धमा। मेरो दादाको व्रतबन्ध राम्रोसँगले होस् भनेर म आशा गर्दछु। धन्यवाद।
यो कान्छो छोरो जन्मिँदा चाहिँ त्यति साह्रो दुःख चाहिँ भएन है। त्यसो उसलाई भनेको डेटमा पनि ठिक डेटमै पनि भएको है। अनि त्यो छेडमा चाहिँ के मलाई दिदीले फोन गर्नुहुन्थ्यो कि भोलिपल्ट अब उसको डेट थियो होइन, मलाई त्यस्तो बिरामीहरू केही लागेको थिएन।
अनि हस्पिटल गएर जाने चेक गराउन भन्दाखेरि चाहिँ नि अब कसरी जाने, चाहिँ कपडा लिएर जाने कि नलिई जाने कि एम्बुलेन्समा जाने कि बसमा जाने हो त्यस्तो कि। अरे ठिकै छ, जस उसको पालामा चाहिँ त्यस्तो दुःख पाएन जति फर्स्ट बच्चाको उसमा थियो, अहिले पनि त्यस्तो दिँदैन। यता राम्रै छ, घरको काम सघाउन ओर्न पनि उसले मान्छ क्या, गर्छ, मलाई धेरै कुराहरू हेल्प गर्छ। बिरामी हुँदा पनि धेरै हेर्छ क्या, बरु सरले भन्दा पनि धेरै उसले हेर्छ होला क्या। राम्रो छ, ठिक छ क्या।
त्यस्तो खालको त खासै छैन, तर त्यो यो मान्छे चाहिँ कस्तो भने अलिकति कम्पेयर गरिहाल्ने क्या, दाजुलाई गरे बराबरको माया पुगेन अथवा दाजुलाई दिए गरे बराबरको सपोर्ट पुगेन भने त्यो प्रति चाहिँ थोरै उसले चित्त दुखाउने गर्थ्यो। उसको मेमोरीमा चाहिँ सानो त्यो बाल्यकालमै सायद होला, तेल लगाइदिँदाखेरि अलिक तातो तेल परेछ के अथवा त्यो तेल राखेको ठाउँमा झुकेर यस्तोमा उसको सानो दाग लागेको छ क्या, त्यो तेलले डढेर। त्यो चाहिँ उसलाई पछि हामीहरूले भनिदिएपछि ऊ त्यो कुरालाई चाहिँ कहिलेकाहीँ मेमोरी गर्छ, तातो तेल पर्ला भनेर। र अरू कुराहरूमा त ऊ स्वाभाविकै छ। जेठो छोरामा चाहिँ अलिक उसको चाहिँ जन्मनुभन्दा अगाडिदेखि नै निकै अलिक क्रिटिकल पोजिसनै थियो क्या। अनि डक्टरलाई हेरायो, डक्टरले ठिकै भन्छ होइन, अनि अरूको त सानोको त ठिकै छ ती कुराहरूमा। त्यस्तो मेमोरेबल।
म अहिले चाहिँ एकमात्रै मामा छु, दुईजना उसका मामाहरू बाहिर छन्। अब मेरो भान्जो कान्छो भान्जा, अरू भान्जाको त मैले भेटाइनँ होइन, म बाहिर थिएँ। कान्छा भान्जाको चाहिँ अहिले वर्तमान भेटाउँदा साह्रै खुसी लागेको छ। मेरो कान्छा भान्जालाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद।
अब के अरे जेठो छोराको चाहिँ हाम्रो हातबाट गर्न नपाए पनि होइन, लड्काकोमा गरे पनि सानो छोराको चाहिँ गर्न पाउँदा धेरै खुसी लागेको छ। अझै कसरी गर्ने होला भन्ने टेन्सन चाहिँ एकदम भइरहेको थियो होइन, कसरी गरिन्छ थाहा छैन, भोलिको दिन नै छ। तर अब उसको वर्तमानमा गरेर एकदम राम्रो होस् उसलाई, जस्तो के भन्ने,
शुभकामना।
राम्रो गरोस्, पढ्नतिर मन लागोस्। अब यतिखेर भनेको त ठिक्क टिनेजरको उयो हुन्छ होइन, चञ्चलै खालको हुन्छ, त्यतातिर नलागेर चाहिँ अलिक पढाइतिर ध्यान दियोस्, राम्रो होस्, सधैँ राम्रो हुँदै जाओस्, त्यो आशीर्वाद यही।
समग्रमा हामीहरूले अलिक सोचे जस्तो नभए तापनि भर्सक अब एउटा छोराको व्रतबन्ध मन फुकाएरै गरौँ भन्ने आशयका आधारमा यहाँ गर्दैछौँ। यसको लागि आफ्ना नाता सम्बन्ध, इष्टमित्र, साथीभाइ, कुलकुटुम्ब, अब सम्भव भएसम्म साथीहरूलाई निमन्त्रणा गरेको छु र सम्पूर्ण साथीभाइ इष्टमित्र नातागोता आइदिनुहुन्छ भन्ने पनि आशा राखेको छु। धन्यवाद।